शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा पद्मा पदमपति बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 12 गते शनिबार, तदनुसार 27 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रा दुःखका दिन पुरा भए। अब तिमी यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा भएको कारणले पुरानो दुनियाँबाट तिमीलाई बेहदको वैराग्य हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उतर्ती कला र चढ्ती कलाको रहस्य तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, आधा कल्प हामी उत्रदै आयौँ, अहिले हो चढ्ने समय। बाबा आउनुभएको छ नरबाट नारायण बनाउने सत्य ज्ञान दिन। हाम्रो लागि अब कलियुग पुरा भयो, नयाँ दुनियाँमा जानु छ। त्यसैले हामीलाई यस दुनियाँबाट बेहदको वैराग्य छ। गीत।
धीरज धर मनवा, धीरज धर, धीरज धर मनवा, धीरज धर, धीरज धर मनवा, धीरज धर, तेरे सुख के बड़े दिन आएंगे, तकदीर का सूरज चमकेगा, गम के बादल हट जाएंगे, धीरज धर मनवा, धीरज धर।
अच्छा, मिठे मिठे सिकिले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौँ त्यसलाई तोड्नु छैन, धेरै धेरै परहेज गर्नु छ, आफ्नो चार्ट हेर्नु छ, हामीमा कुनै अवगुण त छैन। नम्बर 2, ईश्वरीय विश्वविद्यालयमा कहिल्यै पनि गयल हुनु छैन, सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु छैन, मुरली अवश्य दिनहुँ सुन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हर सेकेन्ड हर सङ्कल्पको महत्त्वलाई जानेर पुण्यको पुँजी जम्मा गर्ने पद्मा पदमपति भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, तिमी पुण्य आत्माहरूको सङ्कल्पमा यति विशेष शक्ति छ जुन शक्तिद्वारा असम्भवलाई सम्भव बनाउन सक्छौ। जसरी आजकल यन्त्रहरूद्वारा मरुभूमिमा हरियाली बनाइदिन्छन्, पहाडहरूमा फुल उमार्छन्, त्यसै गरी तिमीले आफ्ना श्रेष्ठ सङ्कल्पहरूद्वारा निराश आत्माहरूलाई आशावादी बनाउन सक्छौ। केवल हर सेकेन्ड हर सङ्कल्पको महत्त्वलाई जानेर सङ्कल्प र सेकेन्डलाई प्रयोग गरेर पुण्यको पुँजी जम्मा गर। तिम्रो सङ्कल्पको शक्ति यति श्रेष्ठ छ जुन एक सङ्कल्पले पनि पद्मा पदमपति बनाइदिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, हरेक कर्म अधिकारीपनको निश्चय र नसाले गरेमा मेहनत समाप्त हुन्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म पद्मा पदमपति हुँ, म पद्मा पदमपति हुँ। ओम शान्ति।